नमस्ते साथीहरू, welcome to my छोटो मिठो मिनी ब्लग। आज चाहिँ बाबुलाई हामी फुटबल क्लास पुगाउन गएका थियौँ। उसको चाहिँ बिदा रहेछ, हामीलाई थाहा भएन। अनि उतैबाट हामी पार्क जाऊँ न त भनेर पार्कतिर आयौँ। बाबुहरू पनि खुसी भए पार्क आएपछि। अनि बाबुहरू खेल्नतिर लाए। अनि उहाँ दिदीलाई चाहिँ देखेर मलाई अचम्म लाग्यो कि हेर्नु न कसरी तान्नु भएको हो कि उहाँ, हेर्नु न यस्तो पनि गर्छ र कसैले। बा अचम्म लाग्यो कि कस्ता कस्ता मान्छे हुन्छन् है। राम्ररी भने नि हुन्थ्यो नि। हेर्नु बिचरो खेलिरहेको थियो भर्खरै, तानेर बा कस्तो गर्नुभयो कि ऊ के के भनिराख्नु भएको थियो। हामी केही बोलेनौँ, के बोल्ने यस्तासँग भनेर। फेरि एकछिनमा खाली भयो। अनि बाबु चाहिँ खेल्न लाग्यो। उता सानो बाबु पनि खेल्ने रे, दादाको काखीमा बस भनेको त मान्दै मानेन उसले चाहिँ, एक्लै खेल्ने रे ऊ चाहिँ, दादासँग नखेल्ने भनेर रोइराखेको थियो। अनि पछि हामीले उसलाई एक्लै राखिदियौँ, कहीँ लोट्छ कि भनेर सोचेको थियौँ। ऊ चाहिँ मजाले खेल्दैछ, के को लोट्नु, मजाले खेल्दैछ। अनि म चाहिँ लागेँ यतातिर घुम्न, तपाईँहरूलाई फुलहरू देखाउन। अनि यहाँ चाहिँ ठ्याक्कै गेटनिर, पार्कको गेटनिर यो हात्तीहरू थियो दुइटा, कस्तो मजाको कि। अनि फुलहरू त कुरै नगर्नु, कति राम्रा राम्रा थिए। गुलाब फुलहरू त झन् कस्ता राम्रा थिए। अनि त्यहाँ मूर्तिहरू हेर्नु न, त्यहाँ कस्तो राम्रो मूर्तिहरू पनि थियो। सरस्वती माताको मूर्ति पनि थियो, कस्तो राम्रो थियो कि त्यहाँ। अनि गाईको पनि हेर्नु न, कस्तो मजाको बाछीले दुध खाएको मूर्ति कति राम्रो थियो। अनि फुलहरू पनि त्यस्तै राम्रो। यो ठाउँमा आयो भने त तपाईँको माइन्ड नै कस्तो आनन्द, आफैलाई कस्तो राम्रो लाग्ने कि। अनि यहाँ चाहिँ शिवलिङ्ग पनि थियो। अनि त्यो अर्को चाहिँ के हो त्यो गुफा जस्तो, त्यो चाहिँ मलाई थाहा भएन के हो। अनि फुलहरूको त कुरै नगर्नु, तपाईँहरू एकचोटि आउनु होला। यो ठ्याक्कै लोकेसन म कहाँनिर भनेपछि यो नेपाल राष्ट्र ब्याङ्क, धनगढी नेपाल राष्ट्र ब्याङ्कको ठ्याक्कै अगाडि छ। उता चाहिँ बाबालाई सतायो अरे भनेर यहाँ मलाई सुनाइराख्नु भएको थियो। सताउँछ, नसताउने होइन, एक हप्तामा एकचोटि आउनुहुन्छ, सताउँछ। मलाई त 6 दिन सताउँछ त केही हुँदैन, मैले त सम्हालेकै छु, एक दिन सम्हाल्न सक्नुहुन्न भनेर म चाहिँ उतातिर फुल हेर्नतिर गएँ। अनि फुलहरू हेर्नु न कस्तो राम्रो रेड कलरको, रेड कलर कि अर्कै गाढा रेड कलर के। अनि हात्तीको घाँटीमा घन्टी झुन्ड्याएको थियो। अनि बाबुहरूलाई चाहिँ जाम घर जाम भन्दा त मान्दै नमान्ने उनीहरू, खुसी भएर यहाँ खेलेर रमाएर मान्दै नमान्ने। जाम भनेको त के मान्थे र तिनीहरू। उता चिप्लेटी खेल्ने भनेर यता चिप्लेटी खेल्नतिर गए। उता झन्डै लोटिसकेको थियो। ऊ हेर्नु न, उहाँ हेर्नु कस्तो यो त कस्तो छ कस्तो छ। अनि एकछिनलाई यहाँ यो के भन्छन् यसलाई, घुम्नेमा बसेँ म चाहिँ, घुमाउनु न भनेको त गाह्रो भयो अरे उहाँ घुमाउन एकछिन। अनि यस हामी झुलामा बस्यौँ। बाबु चाहिँ आनन्द मान्दै थियो, निदाइरहेको थियो। आँखा हेर्नु न त्यसका पुरै लट्ठ बनाएको छ। फेरि अर्को म छुटिहालेँ भनेर अर्को पनि आयो बिचमा, उता खेलिराखेको थियो, म छुटिहालेँ भनेर दौड्दै आयो कि। अनि त्यसपछि हामी जाम जाम भनेको त जानै नमान्ने यिनीहरू। यहाँ त खेल्न आज यो यतिखेर चाहिँ मैले धेरै दिनपछि लिएर आएको थिएँ, त्यही भएर पनि होला। अनि हामी फेरि पार्कबाट गयौँ। पार्कबाट कहाँ गयौँ भनेपछि हेर्नु होला, पार्कबाट गयौँ हामीहरू। उनीहरू चाहिँ बाबु चाहिँ नजाने भनेर रोइरहेको थियो। अब बाइकमा बसेपछि मात्रै खुसी भयो ऊ चाहिँ। अनि त्यसपछि हामी गयौँ सीताराम डेरीमा। सीताराम डेरी धनगढीको फेमस डेरी। आइसक्रिम खाऊँ भनेर गएको, आइसक्रिम हेऱ्यौँ के खाने भनेको त। अनि पछि त्यो कोनको आइसक्रिम खायौँ। अनि यहाँ फेरि छुट्टै छ यसको, फेरि के हो के हो ओहो। अनि ऊ चाहिँ फेरि आइसक्रिम सुरुमै खान्छु भनेर उता गयो, ठ्याक्कै खाँदै थियो, उताबाट आयो अर्को डन आएछ, उसले आइसक्रिम देख्यो, ऊ फेरि कहाँ सम्हालिनु, उसलाई फेरि उसलाई पनि चाहियो अरे। अनि उसलाई पनि आइसक्रिम दिएपछि बल्ल खुसी भयो। अनि दुइटै भाइ दाइ उता गयो आइसक्रिम लिन। हामी चाहिँ हाम्रो चाहिँ त्यहाँ हाल्दै थियो आइसक्रिम कोनमा। अनि आइसक्रिम पनि यस्तो, यहाँको आइसक्रिम फेरि मलाई यस्तो मनपर्छ कि यस्तो मिठो हुन्छ। अनि म पनि गएँ आइसक्रिम खान। उनीहरूले आधा खाइसकेका थिए, उता एउटाले त पोखिसकेको रहेछ, पोखेर खाएर कस्तो कस्तो त्यहाँ उहाँ हेर्नु न, पोखेर पुरै औँला कोचिरहेको छ आइसक्रिममा। फेरि आफ्नो त्यो थोरै भयो भनेर उहाँ माग्दै थियो अरूलाई, आइसक्रिम पोखेर कस्तो गर्यो। अनि खाएँ ल। यता फेरि कस्तो छ हेर्नु न, यसको यस्तै हो, यसको पारा फेरि छुट्टै हुन्छ, ऊ आफ्नै दुनियाँमा हुन्छ। हामी त्यसपछि चाहिँ हामी आइसक्रिम खाएर घरतिर लाग्यौँ। ठ्याक्क अनि ग्यास सकिएको थियो, ग्यास पनि पाइएन। अनि एक ठाउँमा एक ट्रकै दाउरा थियो। हामीले चाहिँ ह्या ट्रकै किन्नुपर्छ, भोलि पर्सि यही दाउरा पनि पाइँदैन भनेर एक ट्रकै दाउरा किनेर घरतिर गयौँ। 2-4 वर्ष त चल्छ नि भनेर। अनि घर जाँदा जाँदा ऊ चाहिँ खेल्छु भनेर खेल्नतिर लाग्यो, म पनि खेल्नतिर लागेँ। हाम्रो घरमा फेरि सबैजना खेलाडी खेलाडी मात्रै छन्। छोरो, ठुलो छोरो पनि खेलाडी, सानो छोरो पनि खेलाडी। अब बुढाको त के कुरा गर्ने हो र, खेलाडी भइहाल्नुभयो। अनि म पनि अलिअलिको खेलाडी। यहाँ त खेलाडी खेलाडी छन्। घरभित्र जा भनेको त मान्दैन भन्ने पछि मैले कक खोसेर अनि हामी भित्र गयौँ। त्यसपछि मेरो गमलाहरू सिँचाइ गर्ने बेला भएको थियो, अनि फुलहरू सिँचाइ गर्ने बेला भएको थियो, अनि सिँचाइ पनि गरेँ गमला। अनि मेरो गहुँ पनि उठाउन बाँकी थियो, गहुँ उठाएँ। सुकिसकेको त थिएन, अब भोलि फेरि म चाहिँ धोएर सुकाउँछु जहिले नि। यता फेरि पूजा गर्ने काम चाहिँ यसैको हुन्छ, पूजा गर्न यति खुसी हुन्छ यो। यहाँ फेरि अलग छुट्टा छुट्टै छ क्या कामहरू, सबलाई आफ्नो आफ्नो काम गरिहाल्छन् उनीहरू। यता फेरि पोछा लाएर ऊ धोइसकेछ उसले चाहिँ। अनि मेरो चाहिँ पानी चार्ने काम हो, मैले चाहिँ बारीमा पानी चार्छु। अनि बाबुको, ठुलो बाबुको पूजा गर्ने काम हो। अनि सानो बाबु चाहिँ पोछा लाउँछ घरमा, म चाहिँ पानी चार्छु। अनि पानी चारेँ मैले चाहिँ सबै ठाउँ फुलहरूमा, एक दिन नचारे त सुकिहाल्छ सबै फुलहरू। अनि यहाँ काँक्राहरूको बेलामा पनि पानी चारेँ। अनि पानी चाहिँ आजभोलि अलिक सानो आउँछ, अब गर्मी बढ्दै जान्छ अनि सानो सानो आउँदै जान्छ। पानी चारेर हामी चाहिँ गयौँ तल। अनि उता चाहिँ पानी खेल्न पाएन भनेर रोइरहेको थियो, जबरजस्त तानी तानी लगेँ। अनि रोइरहेको छ ऊ फेरि। फेरि यता फेरि काम, आफ्नो काम गर्न लागिसक्यो ऊ चाहिँ, पूजा गरेर आफ्नो काम गर्दैछ। मेरो चाहिँ टाउको दुखिरहेको थियो। अनि त्यसपछि मैले चाहिँ एउटा कचौरामा आइस राखेर मुख डुबाएको, सानो बाबु हेर्दैछ के गरेको भनेर मजाले हेर्दै थियो कि उसलाई अचम्म लागेछ, हाँस्दै थियो। अनि मैले चाहिँ त्यो आइस लगाएपछि अलि शान्त अनुहार कस्तो हल्का फिल भयो। अनि उता गीत गाइराख्नु भएको थियो मेरो श्रीमानज्यूले चाहिँ। उता फेरि अर्को बाबु म पनि राख्छु रे मुख, म पनि भिजाउँछु भनेर उसले पनि भिजायो। त्यसपछि अनि चिया खायौँ हामीले। अनि त्यसपछि साँझको खाना पकाउनु पर्यो। ल साथीहरू बाई, मेरो भिडियो लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। Bye, see you, love you.